हेलो साथीहरू, यो प्याक चाहिँ तपाईहरू जसको चाहिँ एकदमै बेसी ओइली स्किन छ है, जसको चाहिँ ओपन पोर्स छ, एकदमै अनुहारमा ठुल्ठुलो ओपन पोर्सहरू भइसकेको छ, अनि जसको चाहिँ पिम्पल्स आइबस्छ स्किनमा, तपाईहरूको लागि चाहिँ यो प्याक हो है। तपाईँले भिडियो चाहिँ नछुटाइकन अन्तसम्म हेरिदिनुहोस् होला है। भिडियो रेमेडी अगाडिबाट नै हेर्नुभयो भने चाहिँ यसले के काम गर्छ अनि कस्तो कस्तोले युज गर्नुपर्ने हो भन्ने कुरा तपाईँहरूलाई थाहा हुँदैन। अनि तपाईँहरूले फेरि मलाई मेसेज गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ है, मेरो स्किन यस्तो छ, यो हुन्छ कि हुँदैन भनेर। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले भिडियो सुरुदेखि अन्तसम्म हेर्नुभयो भने चाहिँ बुझ्नुहुन्छ, यो प्याकले चाहिँ तपाईँको एकदमै राम्रो काम गर्छ। अहिले नै भनिराखेको छु, यो प्याक चाहिँ ड्राई स्किन हुनेको लागि चाहिँ होइन, अनि सेन्सिटिभ स्किन हुनेको लागि त झन् एकदमै होइन है साथीहरू। अनि कतिजनाले चाहिँ कति है के के भनिराखेको छ, अनि जसलाई मन पर्दैन तपाईँहरूले यो भिडियो स्किप गर्दा हुन्छ। यहाँनिर कसैलाई जबरजस्ती तपाईँले यो भिडियो हेर्नै पर्छ भनेर चाहिँ यो बनाएको होइन, होइन। जसलाई जरुरत छ उहाँहरूले त हेरिराख्नु भएको छ, अनि रिजल्ट पनि राम्रो भएको छ भनेर कमेन्टहरू पनि गरिराख्नु भएको छ तपाईँहरूले है। भिडियो हेरेर जब तपाईँले ट्राई गर्नुहुँदैछ भने चाहिँ कमेन्ट गरिदिनुहोस् होला कि ताकि है मलाई अझै तपाईँहरूको कमेन्टले चाहिँ अझै मलाई ऊर्जा बढ्छ अनि अझै राम्रो राम्रो भिडियोहरू लिएर आउनु मन लाग्छ है। त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ मुल्तानी मिट्टी हो। मुल्तानी मिट्टी चाहिँ ओइली स्किनको लागि चाहिँ एकदमै राम्रो हो है। यसले चाहिँ हाम्रो स्किनमा जुन ओइल निस्किन्छ नि, त्यो ओइललाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ है। मुल्तानी मिट्टीले चाहिँ हाम्रो स्किनलाई ड्राई बनाउने काम गर्छ। एकदमै ड्राई बनाउँदैन, तर ओइल बेसी निस्किनबाट चाहिँ यसले कन्ट्रोल गर्छ। अन्त अर्को चाहिँ के छ भन्दा चाहिँ कफी हो। कफी हालेपछि चाहिँ फेरि अरूले कुन चाहिँ कफी भनेर सोध्नुहुन्छ, तपाईँहरूले जुन कफी खानुहुन्छ त्यही हाल्नु सक्नुहुन्छ है। यसले चाहिँ यो चाहिँ नेचुरल एक्सफोलिएटरको काम गर्छ यसले चाहिँ है। यसले पनि यो पनि हाम्रो स्किनको लागि चाहिँ एकदमै राम्रो हो है। अनि अर्को चाहिँ दही है। मैले जुनै भिडियोमा पनि भन्छु है, दही चाहिँ हाम्रो केश र हाम्रो फेसको लागि चाहिँ एकदमै राम्रो हो। त्यसले गर्दा तपाईँहरूले घरमा दहीलाई स्टोर गरेर फ्रिजमा स्टोर गरेर राख्नुभएको छ भने चाहिँ, राख्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ है। अब गरममा झन् एकदमै राम्रो काम गर्छ। यो दहीले चाहिँ हाम्रो स्किनलाई चाहिँ ब्राइटन अप गर्ने काम गर्छ है साथीहरू। यो यति तिनवटा मिलाएपछि चाहिँ तपाईँको स्किनको लागि चाहिँ एकदमै राम्रो काम गर्छ। अनि यो प्याक लगाएर चाहिँ तपाईँले 20 देखि 30 मिनट चाहिँ मजाले राखेर सुकाएर चिसो पानीले वास गरेर चाहिँ त्यसको बादमा चाहिँ तपाईँले कम्पलसरी मोइस्चराइजर लगाउनु पर्ने हुन्छ है। अनि यसलाई यो लगाएर चाहिँ तपाईँले के भन्छ, फेस वास र साबुन चाहिँ युज गर्नु हुँदैन। तपाईँहरूलाई थाहा छ, कतिले चाहिँ कमेन्ट गर्छ, मेसेज गर्छ क्या मलाई कुन चाहिँ फेस वासले धुनु कि साबुनले धुनु कि भनेर है। त्यो लगाएपछि चाहिँ तपाईँको यसले कामै गर्दैन कुनै पनि रेमेडीले।